हामी निरन्तर धरनाको क्रममा छौँ। हामी व्यतिथिको विरुद्ध लडिरहेका छौँ, हामी विसङ्गतिको विरुद्ध लडिरहेका छौँ, हामी विकृतिको विरुद्ध लडिरहेका छौँ, हामी अराजकताको विरुद्ध लडिरहेका छौँ, हामी दमनकारी शक्तिका विरुद्ध लडिरहेका छौँ, हामी शैक्षिक माफियाका विरुद्ध लडिरहेका छौँ। साथीहरू, आज आन्दोलनको चलखेलमा केही बाह्य शक्तिको दबावमा जुन किसिमको यो शैक्षिक प्रणालीलाई, नेपाल ल क्याम्पसलाई, कानुनी शिक्षा प्रणालीलाई तहसनहस पार्ने त्यस्तो किसिमको बदनियतको साथ प्रस्तुत भएको शक्तिका विरुद्ध लडिरहेका छन्, जसले यो नेपालको कानुनी शिक्षालाई व्यवस्थित गर्नको लागि कदापि पनि बोलिरहेका छैनन्। तपाईँहरू सम्पूर्णको कानुनी शिक्षा अध्ययन गर्ने अधिकारको निम्ति बोलिरहेका छैनन्। ती त्यस्ता किसिमका शक्ति हुन् जसले यो शिक्षा प्रणालीलाई कमजोर पार्ने, स्वतन्त्र न्यायपालिका, विधिको शासनलाई नै तहसनहस पार्ने तत्त्वका विरुद्ध हाम्रो आन्दोलन निरन्तर
लागि कालोपट्टि बाँधिरहेका छन्। यी कानुनका विद्यार्थीहरू साँच्चै के गरिरहेका छन् भन्ने कुरा अहिले मिडिया र लगायत अन्य विद्यार्थी साथीहरूलाई पनि उत्साहको विषय यो एउटा के हो त यो भन्ने विषय बनिरहेको छ। आज हामी यहाँ कालो पट्टी लगाउने कुनै रहरले होइन, हामी शैक्षिक माफियाहरूको विरुद्ध शिक्षालाई गुणस्तरीय बनाउनका लागि र नेपाल ल क्याम्पसलाई एउटा व्यवस्थित र सुन्दर खालको एउटा शिक्षा दिने एउटा थलो बनाउनको लागि आज हामी यसमा सरिक भएका छौँ।